मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै। ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सदा सदा अजम्बरी हुने योगदान र कीर्तिका लागि इन्द्रेणी त्यो खोजीमा छ। त्यसकारण यस्ता होनहार प्रतिभालाई दीर्घकालीन रूपमा यो देशलाई केही प्रभाव पार्ने खालि शक्तिशाली व्यक्तित्व निर्माणको खोजीमा भए हुँदा तीन पटक आएकै त्यो यात्राले काफी संसारलाई यस्तो सन्देश दियो कि करोडौँ करोडौँ भ्युर्स मात्र होइन कि त्यसबाट अर्को सन्देश गयो। मैले सुरुवातमा राजु परियार पनि राखेँ, तिनजनासँग राखेँ, किनभने कुन लेभलमा उहाँ गाउन सक्नुहुन्छ, उहाँको जुन बाहिर एकदम कमला इन्द्रेणीमा जाँदै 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 भनेर धेरै मिडियाले लेखिसक्नु भएको थियो तपाईँहरूले होला। अनि त्यहाँबाट आइसकेपछि त अनि त्यसपछि अनि उहाँलाई ल्याएँ। मलाई लाग्यो कि राजु परियारसँग जुन प्रस्तुति गर्नुभयो, अरूसँग गर्नुभयो, उहाँ जतिको मैले अहिले सायद पुरानो पुस्ता र अहिलेको पुस्तामा पत्रकार साथीहरू, यो रिपोर्टर्स क्लब हो, यहाँ सधैँ झगडा मात्रै परिरहेको छ। तपाईँहरूले लेख्नुभएको छ कहिले मिलाउने भन्दा बहसै हुन्छ। ऋषि धमला मेरो आदरणीय दाई, यो तिहारमा मात्रै उहाँसँग मेरो एक ठाउँमा भएन, देउसी खेलाइमा, नत्र एकदम देउसीमा ऋषि धमला दाईको मेरो एकदम सम्बन्ध हुन्छ। यो संस्कारको पर्व हो, सबै एक ठाउँमा हुनुपर्छ। यतिखेर यति धेरै क्यामेरा भाटा कमला बहिनीले गाएको चिया छानेको गीत असाध्यै राम्रो छ। शङ्करजी आफै यो नेपाली गीत सङ्गीतको त्यस्तो हिरो मान्छे, उहाँले निर्देशन गरेर नाचेको। अब लेख्ने मान्छे रमेश विशीजी भन्नुभयो, उहाँ झन् लोकसङ्गीतमा लेख्नको धुरन्धर व्यक्तित्व। अब अमृत सापकोटा भाइ कति न्याय भएछ त्यो लेख्नेले दिनेले पनि। अमृत भाइले कमलालाई चिनाउन लागि यत्रो मेहनत गर्नुभएको यसमा। अनि खेम सेन्चुरीजी, अनि हाम्रो भाइ हाम्रो मालाश्रीको शम्भु भाइले मलाई बिहानै फोन गर्नुभएको थियो, उहाँमा अलिकति केही रहेछ, किनभने ए यो टिम यहाँ कनेक्सन छ भनेर थाहा पाउनुभयो। र कमल सरगम भाइ, उहाँले मलाई हजारौँ पटक फोन गर्नुहुन्थ्यो, ल है कमला ल्याउनु पर्यो ल्याउनु पर्यो भन्दै। त्यसकारण म के भन्छु साथी हो, आज यति धेरै क्यामेरा छौँ, आज मलाई थाहा छ देशका कुन कलाकार कति दुखी र पीडित छन्, कहाँ पैसा नभएर कति मरेका छन्। अहिले पनि म केएमसीमा एउटा बुढो बालाई लगेर पैसा नभएकोलाई अहिले हस्पिटल भर्ना गरेर आएको छु। त्यसकारण म यति भन्छु, हाम्रो आँखामा नबिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन। अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यसकारण हामीले सोचौँ। त्यसकारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै अब चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि कृष्ण कँडेलले यसो रिसेर।
हो नेपालीको हो, त्यो फिर्ता गर्नुपर्छ भनेर मैले बहस गरेको छु। तपाईँ हेर्नुहोस् युट्युबमा गएर, किन भन्दाखेरि नेपालको हामी राजनीतिक मुद्दामा कहिले भारतसँग निकट हौला, विकासको बारेमा कहिले चिनसँग निकट हौला, कहिले अमेरिकासँग निकट हौला, कहिले युरोपियन युनियनसँग, कहिले जापानसँग, तर राष्ट्रियताको बारेमा हामी सबै नेपाली नेपालीसँग रहन्छौँ, नेपालसँग रहन्छौँ र नेपालको एउटा पहिचान छ। र तपाईँहरूलाई थाहा छ नेपालको इतिहासको कुरा गर्दाखेरि, लिपुलेख र कालोपानीको कुरा गर्दाखेरि आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपुलेख र कालोपानीलाई जसरी नक्सामा राख्यो, कालापानीलाई अहिले सबैको ध्यान साँच्चीकै भनियो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ सबैको ध्यान, तपाईँहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि अब कूटनीतिक लेभलमा यसको डिल हाम्रो देशको कालापानी हामीले फिर्ता गर्नै पर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ। आज नेपालको सबै सञ्चारकर्मी, सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई, सोसल मिडियालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हिमालदेखि पहाडसम्म, किन भन्दाखेरि हाम्रो चिनसँग पनि सिमाना जोडिएको छ, भारतसँग पनि सिमाना जोडिएको छ। त्यसैले अहिलेको अवस्थामा दूरदर्शी हुनुपर्छ। कृष्ण कँडेलजी, तपाईँले उठान गरेको मुद्दामा मेरो पूर्ण रूपमा समर्थन छ।
र कमला घिमिरे, कमला यहाँ शीर्ष व्यक्तित्व यहाँ आउनुहुन्छ। नेपालको गीत सङ्गीतको कुरा गर्दाखेरि लोक भाकाको कुरा शङ्कर विष्णु लगायत सबैलाई म एकमुष्ट स्यालुट अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मेरो भनाइ के छ भन्दाखेरि कमला घिमिरे उमेरको कारणले गर्दाखेरि आज तपाईँहरूले नपत्याउने, तपाईँहरूले अविश्वास गर्नै नसक्ने, विश्वास गर्नै नसक्ने काम उहाँले गर्नुभएको छ। तपाईँहरू सबैलाई थाहा छ कमला घिमिरेमा अभूतपूर्ण क्षमता छ। नेपाल यहाँ सबैलाई म साक्षी राखेर भन्न चाहन्छु, किन भन्दाखेरि मान्छे सानो भएर हुँदैन, उसको क्षमताको कुरा हो। मान्छे सानो भएर हुँदैन, उसको प्रतिभाको कुरा हो। कमला घिमिरेले आफ्नो प्रतिभा विश्व सामु प्रमाणित गरिसक्नु भएको छ। र कमला घिमिरेलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँ कमल सरगमजी हुनुहुन्छ, उहाँको कारणले मेरो कार्यक्रममा ल्याएर मैले घोषणा गरेको थिएँ उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु भनेर। मेरो श्रीमती एलिजाले क्यानाडाबाट पैसा पठाएर एक मुष्ट हामीले एक वर्षको रकम हस्तान्तरण गरिसकेका छौँ र उहाँलाई हामी 12 वर्ष के 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला, सबैले सामूहिक रूपमा सोचौँला। तर अहिलेको अवस्थामा मान्छेको जीवनको सफलताको लागि एजुकेसन अनिवार्य आवश्यकता छ। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन। मेरो एरिका 4 वर्षको भएन, उनी अहिले जुन किसिमको कमला घिमिरेको एजको कुरा गर्दाखेरि मेरो चाहिँ एउटा सम्मान आदर किन छ भन्दाखेरि यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ, उहाँले उच्च अध्ययन गर्नै पर्छ। म कमलाको बुवालाई आग्रह गर्न चाहन्छु, तपाईँले 2-4 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय उहाँलाई पढाउनुहोस्। मेरो आग्रह छ, यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ। यो प्रतिभालाई हामीले एकदम खारिएको, परिष्कृत, परिमार्जित र सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ, मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, गला र कला छ त्यो।
तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको बोलीले हँसाउन कति जानेको, पर्या छ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई।
मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया, ममता, साथ, सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। तपाईँहरूको ठुलो देन छ, त्यो देनको म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। जब सुरुको दिनमा म आज थोरै जानकारी पनि गराउन चाहन्छु। तिजको जुन कार्यक्रमको मैले अब हरेक कार्यक्रममा भन्ने गरेको छु, अहिले पछिल्लो समयमा अब सबैतिर थाहा भइसक्यो भनेर अहिले भन्न पनि कम गरेँ। तिजको जुन कार्यक्रममा कमला बहिनीसँग मेरो भेट भयो, त्यो कार्यक्रममा मैले एउटै दोहोरी गाएको थिएँ। त्यो दोहोरी गाएपछि त्यही दोहोरी मैले मेरो युट्युब च्यानलमा हालेर जब मैले फेसबुकमा सेयर गरेँ, त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर, एउटा डाँडाको चौतारीमा बसेर हामीले दोहोरी गायौँ। यदि घरमै बसिराखेको भए त्यो दोहोरी बाहिर आउने थिएन। यदि तपाईँहरू त्यहाँ नजानु भएको भए ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिएन। तपाईँहरूको ठुलो देन छ, मैले जहाँ पनि भन्छु, आजभोलि कतै कतै थोरै थोरै महोत्सवतिर जाँदाखेरि पनि 4-5वटा क्यामेराहरूले हामीलाई खिचिराख्नु भएको हुन्छ। म त्यहाँ पनि सम्झन्छु, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी ती दिनहरूलाई हामीले